जय मसीह हजुर, के छ हालखबर? अनि सेवा सङ्गति कस्तो हुँदैछ? तपाईँको मण्डलीको नाम तल कमेन्टमा लेख्नुहोस् है। अनि सेवा सङ्गति जाँदै हुनुहुन्छ नि होइन, कि सङ्गति जान छोड्नुभयो? यदि तपाईँ सङ्गतिमा जान छोड्नु भएको छ भने एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने तपाईँ परमेश्वरबाट टाढा हुनुभएको छ र परमेश्वरबाट टाढा हुनु भनेको शैतानसँग नजिक हुनु। शैतानसँग नजिक भयो भने तपाईँ र मेरो जीवनमा निराशा आउँछ, हाम्रो कामहरू असफल हुन्छ, हामी बिमार हुन सक्छौँ, हामी खुसी प्राप्त गर्न, आनन्द प्राप्त गर्न सकिरहेका हुँदैनौँ, हाम्रो मनमा अशान्तिले काम गरिरहेको हुन्छ। तर यदि हामी परमेश्वरसँग नजिक भयो भने, उहाँको वचनबाट पाउनुपर्ने ऊर्जाहरू प्राप्त गरिराख्यो भने हामीले स्वतन्त्रता पाउँछौँ, चङ्गाई पाउँछौँ, हामीले आत्मविश्वास पाउँछौँ, हामीले उत्साह पाउँछौँ। यो कसरी? जब हामीले सङ्गतिमा जान्छौँ, त्यसपछि हामी हाम्रो विश्वासीहरूसँग भेट गर्छौँ, सामूहिक प्रार्थना आराधना गर्छौँ, परमेश्वरको वचन हामीले खाइरहेका हुन्छौँ। जसरी हाम्रो शरीरलाई बाँच्नको निम्ति खाना चाहिन्छ, हाम्रो आत्माको लागि पनि एउटा ऊर्जा त चाहियो। त्यसको लागि सङ्गति एउटा एकदम उपयुक्त स्थान र एउटा राम्रो माध्यम हो। त्यसकारणले अब तपाईँ चाहिँ सङ्गतिमा जानको निम्ति अल्छी नगर्नुहोस्, बाइबल अनि भजन तयार गर्नुहोस् र सङ्गतिको मौका पर्ने बित्तिकै सङ्गतिमा गइहाल्नुहोस्। र यो कुरा तपाईँले कसलाई भन्न चाहनुहुन्छ? आफ्नो साथीलाई पनि यो भिडियो पठाइदिनुहोस् है। जय मसीह।